के सिर्जना अब जीवनभर एकल महिला भएर बाँचिराख्नु पर्ने हो? के साँच्चीकै मनोज सर मरेकै हुन्? यदि मरेकै हुन् भने मनोज सरको लास जलाइएको भिडियो किन हामीले देख्न पाएनौँ? अब सिर्जना र बसन्त फेरि एक भएर बसन्तले सिर्जनालाई बिहे गर्ने सम्भावना कतिको छ त? आजको यस भिडियोमा केशरी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म अवश्य हेर्नुहोला। सिर्जनाको जीवनमा यति बेला आफ्नो श्रीमान मनोजको मृत्यु भइसकेपछि सिर्जनालाई गाउँ समाजले तुच्छ व्यवहार र नराम्रो दृष्टिकोणले हेरिरहेको छ। सिर्जनाको जीवनमा उनले सोचेको र चाहेको जस्तो कहिले पनि हुन सकेन। योभन्दा पहिला सिर्जनाले बसन्तसँग बिहे गरेकी थिइन्। बसन्तसँग बिहे गर्दा सिर्जना निकै नै खुसी थिइन्। अब आफ्नो श्रीमान यति असल परिसकेपछि मैले जिन्दगीभर खुसी र सुख पाउँछु भन्ने उनलाई आत्मविश्वास पनि रहेको थियो। तर बसन्तको परिवारमा बसन्तको आमा र सिर्जनाको झगडा भएको कारणले र बसन्त पनि केशरीसँग बारम्बार गइराख्ने अवस्थाले बसन्त मदेखि खुसी छैनन्, बसन्तको परिवार मदेखि खुसी छैनन्, त्यही कारणले बसन्तसँग मैले छुटिनुपर्छ भन्ने सोच सिर्जनामा आएको कारणले सिर्जना र बसन्तको डिभोर्स हुन पुगेको हो। सिर्जना र बसन्तको डिभोर्स भइसकेपछि संजोगवश मनोज सर र सिर्जनाको एक आपसमा भेट हुन पुग्यो। मनोज सरको आनी बानी देखेर सिर्जनाका बुवालाई निकै नै मन परिरहेको थियो कि मेरी छोरी सिर्जना र मनोज सरको बिहे भइदियो हुन्थ्यो। साँच्चीकै मनोज सर र सिर्जनाको बिहे हुन पनि पुग्यो। बिहे भएको पहिलो दिनमा नै मनोज सर र सिर्जनाको कार दुर्घटना भयो। तर कार दुर्घटना त्यो दैव संजोगले भएको थिएन। त्यो कार दुर्घटना गर्नेमा इन्द्रेको ठुलो खेल भएको पनि छ। कार दुर्घटनामा सिर्जना बाँचे पनि मनोज सर भने बाँच्न सकेनन्। यो कुरा भने हामीहरूले अलिकति पत्यार नलाग्दो कुरा पनि रहेको छ, किनकि मनोज सर यदि मरेको भए मनोज सरको लास हामीहरूले किन देख्न पाएनौँ, मनोज सरको लास आफ्नो घरमा किन जलाइएन भन्ने प्रश्न पनि दर्शकहरूको त्यत्तिकै रहिरहेको छ। भविष्यमा मनोज सर कहीँ कतै बाँचेर फेरि आउने हुन् कि भन्ने पनि एउटा शङ्का गर्न सकिन्छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, मनोज सर के साँच्चीकै मरेका हुन् या त मरे भनेर मानिसहरूले उनको क्रिया गरेका हुन्? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला। सिर्जना र मनोज सरको बिहे हुनुभन्दा केही समय अगाडि बसन्त र केशरीले यो सल्लाह गरिसकेका थिए कि सिर्जना यो बिहे मनोज सरसँग गरेर उनी पटक्कै खुसी छैनन्। सिर्जनाले आफ्नो बुवाको मन राख्नको लागि मात्र सिर्जनाले मनोज सरसँग बिहे गरेकी हुन्। सिर्जना असल केटी हुन्, सिर्जनाले दुःख पाउनु हुँदैन कि सिर्जनालाई हामीले यसै घरमा फेरि दुलै बनाएर भित्राउनु पर्छ भन्ने सल्लाह केशरी र बसन्तमा भएको थियो। त्यही कारणले बसन्तले दुलै बनाउनको लागि यस घरमा ल्याउनको लागि बसन्त सिर्जना लिन बाटोमा हिँड्दा इन्द्रे र सुषमाले बसन्तको टाउकोमा लट्ठीले प्रहार गरेर बसन्तलाई बेहोस पारिदिएका थिए। त्यस्तो अवस्थामा बसन्तले फेरि सिर्जनालाई दुलै बनाएर आफ्नो घरमा ल्याउन सकेका थिएनन्। तर अहिले सिर्जनाका बुवाले पनि महसुस गरिसकेका छन् कि मैले छोरीको जबरजस्ती बिहे गरेँ, छोरी यो मनोज सरसँग बिहे गरेर खुसी रहन्छन् भन्ने कुरा सिर्जनाका बुवाले महसुस गरिसकेका छन्। अब भने के फेरि बसन्तले सिर्जनालाई त्यस्तो विधवा अवस्थामा बिहे गर्लान्, त्यो पनि आगामी दिनमा हामीहरूले पक्कै पनि थाहा पाउने नै छौँ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, बसन्तले सिर्जनालाई बिहे गर्नुपर्छ, बसन्त केशरी र सिर्जना एक घरमा मिलेर बस्नुपर्छ भन्ने लाग्छ भने कमेन्ट बक्समा बसन्त, सिर्जना र केशरी भनेर लेखिदिनु होला भन्दै आगामी दिनमा केशरी सिरियलमा के हुँदैछ भन्ने बारेमा यस्तै भिडियो लिएर आउने नै छौँ। अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।